यो विगेननेपाल है हामी चाहिँ।
भर्खर
भर्खर भर्खरै।
ठुलै ठुलो मात्रै छ।
नमस्कार हजुर, कहाँबाट आउनुभयो हजुर चाहिँ?
म धरान 15देखि।
हजुर पनि धरान 15बाट।
हजुर
आज यो अभियानमा जोडिनु भयो, श्रमदानमा आउनु भएको छ, कस्तो अनुभव गर्दै हुनुहुन्छ?
हजुर, एकदम रमाइलो अनुभव भइरहेछ अनि हेल्प गर्न पाएकोमा धेरै खुसी लागिरहेछ।
योभन्दा अगाडिको श्रमदानहरूमा पनि जानुभएको थियो कि पहिलोचोटि हो?
आएको थिएन, आज फर्स्ट टाइम।
के कारणले जानुभएको थिएन?
पहिला पहिला अब यहाँ आउने मौका पनि भएन।
हजुर हजुर,
अहिले चाहिँ हामी विगेन नेपालबाट हो कि, अनि त्यतै भएर आइयो।
हजुर।
तपाईँलाई कस्तो लागिरहेको छ यो श्रम अभियान?
एकदम रमाइलो अनि सहयोग गर्न पाएर हाम्रो मेयर साहबले धेरै राम्रो काम सुरु गर्नुभएको छ नि त, त्यसमा पनि त्यही भएर खुसी। हजुर,
अनि तपाईँलाई मेयर चाहिँ कस्तो लाग्छ ल थोरै भनिदिनुहोस् न त। हाम्रो मेयर, धरानको मेयर चाहिँ कस्तो लाग्छ तपाईँलाई?
मेयर साहब त एकदम राम्रो काम गर्नुभएको छ, खतरा खतरा, धेरै राम्रो।
खतरा लाग्छ भनेपछि तपाईँ 15।
हजुर,
डाइनामिक होला।
सजिलो हुन्छ होला।
जस्तै कि तपाईँ 15 नम्बर वार्डबाट आउनुभयो होइन, तर 15 नम्बरको वडा अध्यक्ष चाहिँ आजसम्म, आज एक हप्ता भइसक्यो है यहाँ श्रम अभियान सुरु भएको, तर वडा 15का वडा अध्यक्ष लगायत सदस्यहरू पनि यहाँ एकचोटि पनि निरीक्षणमा आउनु भएको छैन। कस्तो लाग्छ तपाईँलाई?
उहाँहरू नै आउनु पर्ने हो होइन,
हेलो, के हो नाम भाइ?
उहाँहरू अहिलेसम्म चाहिँ आउनु भएको छैन।
अनि सक्छ त ढुङ्गा बोक्नु?
उहाँहरू आएर हेल्प गर्नुपर्ने हो।
कति वर्ष पुग्यो?
यस्तो राम्रो अभियानमा
14। कति?
आइदिनुहोस् भन्न चाहन्छु।
14?
राम्रो विकासको लागि
दाइ तपाईँ चाहिँ उचाल्नु नि, हाम्रो म्यामलाई गाह्रो होला। ठिकै ठिकै सानो सानो।
आइदिनुहोस्, सहयोग गर्नुहोस् भन्न चाहन्छु।
सिर्जना म्याम उचाल्नु उठाउनुहोस् न त, कि तपाईँ नै उठाउनुहुन्छ?
म ढुङ्गा बोक्ने भर्खरकै छु, 80 मात्रै पुगेको।
आमा म 80 मात्रै?
80 मात्रै पुगेको छु म।
ए आमा त खतरा हुनुहुँदो रहेछ त्यसो भए। दुईटा त नल्याए हुन्थ्यो।
ए ल ल नमस्ते।
नमी सर नमस्कार, कस्तो लागिरहेको छ?
ल रमाइलो भइरहेछ।
तपाईँ त श्रम अभियानमा धेरै ठाउँमा पनि पुगिसक्नुभयो होइन, पहिला पहिलाको ठाउँमा र अहिलेकोमा के फरक भेट्नु भएको छ?
अलिअलि उस्तै उस्तै हो। पहिले अब फुस्रेमा चाहिँ धेरै मानिसहरू हुन्थे, शनिबारको दिन 5-7 हजार।
हजुर, कस्तो लागिरहेको छ यो श्रम अभियान?
अहिले चाहिँ अलिक कम भएको जस्तो लाग्छ। श्रम अभियान राम्रै हो होइन, तर यो चाहिँ शारीरिक श्रम भयो, मानसिक श्रम पनि गर्नुपर्ने हो खासमा चाहिँ।
हजुर, मानसिक श्रम भन्नाले कस्तो खालको श्रम?
मानसिक श्रम भनेको अब प्रविधिको कुराहरू होइन, सफ्टवेयर डेभलपमेन्टको कुराहरू, अब अरू अरू पनि हुन्छ नि त, सहयोगहरू धेरै किसिमको। ल हुन्छ, धन्यवाद।
यहाँ बस्नुहोस् न तपाईँहरू पनि, फोटो खिच्नु।
हजुर, दुइटै हो, दुइटै हो, भित्री चित्र।
यहाँ बस्न पातला भयो अरे क्या, यहाँ नि नहोला, पातला भयो अरे क्या यहाँ बिचराहरू उहाँ टाढो पऱ्यो।
मेयर साहबको प्रतिक्रिया कस्तो पाउनुभएको छ?
एकदमै राम्रो नि, त्यही भएर त हामी आइरहेका छौँ होइन। हिँड्न नसक्ने आमा बुवाहरूलाई पनि टेम्पोमा समेत लिएर आएको छौँ होइन। उहाँहरूले श्रमदान गर्न नसके पनि उहाँहरूले यसो रमाइलो रमिता गर्नुहुन्छ। हामी जो जसले सक्छौँ हामीले चाहिँ भक्काभक श्रमदान गर्ने हो होइन। नसक्नु हुनेले चाहिँ यसो हेरेर भए पनि रमाइलो चाहिँ गर्नुहुन्छ भनेर श्रमदान गर्नुहुन्छ, हेरेर भए पनि श्रमदान गर्नुहुन्छ भनेर उहाँहरूलाई पनि लिएर आएको छौँ। कतिजना आउन कोसिस गरिराख्नु भएको थियो तर उहाँहरू आउन पाउनु भएन होइन। म चाहिँ सृजना लिम्बू। हजुर,
हजुरको यो संस्था चाहिँ धरानमै हो?
हजुर, धरान 7 भोटे पुलमा छ हाम्रो। अहिले हाम्रो पूर्वाञ्चलमा चाहिँ 6वटा छ।
हजुर हजुर
अहिले हामी चाहिँ यहाँनिर धरान 7बाट आएको हो। हाम्रो उर्लाबारीबाट पनि आउनु भएको छ, सुरुङ्गाबाट पनि आउनु भएको छ।
हजुर
पूर्वाञ्चलमा 6वटा छ, तर हामी चाहिँ 2-3वटा टिम भनौँ सेन्टरबाट चाहिँ आएको छौँ अहिले।
हजुर। जस्तो यहाँको संस्थामा आबद्ध व्यक्तिहरू सँगसँगै अरू ठाउँको व्यक्तिहरू पनि आउनुभएको छ होला पक्कै पनि होइन? हजुरले चाहिँ यो हजुरकै संस्थाकै मान्छेहरू 40-50 जना आउनुभएको हो कि बाहिरको पनि?
होइन, हाम्रै संस्थाबाटै हो।
हजुर।
हाम्रो संस्थामा त दिनमा तपाईँको लगभग 100 जना जति पुग्नुहुन्छ अहिले, तर कतिजना चाहिँ आउन नभ्याउनु भएको कारणले गर्दा हामीसँग अहिले 30-40 जना मात्रै हुनुहुन्छ।
जस्तो यहाँ त एउटा संस्थाको एउटा संस्थापक पनि हुनुहुन्छ होइन? यो हिसाबले पक्कै पनि तपाईँको जुन सदस्य साथीहरूलाई पनि सेयर गर्नुभएको छ, खास के सेयर गर्नुभएको छ र यसरी श्रमदानमा आज सामेल हुन पाउनुभयो?
हामीले चाहिँ अब जुन हाम्रो हर्क साम्पाङज्यूले काम गरिराख्नु भएको छ त्यो देखेर होइन, हाम्रो विकासको लागि नै हो नि त, धरानकै लागि हो नि त, धरानवासीको लागि हो। अब धरानवासीको लागि हामीले पनि त केही गर्न सक्छौँ नि त, हाम्रै लागि भनेर थोरै भए पनि, अब थोरै श्रमदान भए पनि होइन गर्न जाउँ, केही सहयोग गर्न सक्छौँ भने सहयोग गरौँ। किनभने यत्रो मेहनत गरिराख्नु भएको हुन्छ, उहाँहरूले श्रमदान गरिराख्नु भएको हुन्छ, त्यसमा हामीले अलिकति सहयोग गर्न सक्यौँ भने त हामीलाई पनि खुसी लाग्छ नि त। त्यही सोचले गर्दाखेरि सबैजना हामी मिलेर यहाँ आएको छौँ।
हस्, धन्यवाद।
हस्, thank you, thank you. Same तरिकाले गरिराख्नु भएको छ होइन, त्यो देख्दाखेरि नै मलाई पनि आनन्द लागिरहेछ क्या, झन् अझै एक्साइटेड भएर काम गर्नु मन लागिरहेछ मलाई चाहिँ।
जस्तो हजुर, जस्तो यो थेरापी र यो अहिले जुन फिजिकल एक्सर्साइज भइरहेछ होइन, यसमा चाहिँ के फरक रहेछ खासमा, कसरी बुझाउनुहुन्छ?
भन्नाले म त कन्फ्युज
अहिले यहाँ
जस्तो थेरापी गर्दाखेरि र तपाईँको यसरी फिजिकल एक्सर्साइज गर्दाखेरि चाहिँ के फरक रहेछ यसको, खास कसरी बुझाउनुहुन्छ होला?
अब हुन चाहिँ यो अब सबैजना मिलेर एकजुट भएर गरिरहेका छौँ होइन। हाम्रो थेरापी भनेको त अब त्यो पनि एकजुट भएर सबैजना मिलेर आफ्नो हेल्थ सम्बन्धी स्वस्थ भएर सचेत भएर आएर गर्नुहुन्छ। यो चाहिँ भनेको अब विकासको लागि होइन, हाम्रो विकासको लागि, धरानको विकासको लागि भनेर चाहिँ सबैजना एकजुट भएको हो।
हजुर,
हाम्रो विज्ञानमा चाहिँ तपाईँको निःशुल्क थेरापी भएकोले गर्दाखेरि सबैजना आफ्नो स्वास्थ्यमाथि सचेत भएर चाहिँ उहाँहरू भनौँ न स्वास्थ्यको लागि भनेर चाहिँ आउनु भएको छ क्या।
जस्तै कि निःशुल्क थेरापी भन्नुभयो है, तपाईँहरूको जुन आर्थिक चाहिँ कसरी सङ्कलन गर्नुहुन्छ र तपाईँहरूले यसरी निःशुल्क रूपमा गरिरहनु भएको छ, कुन संस्थाले तपाईँहरूलाई हेल्प गर्छ कि?
अब नै कुनै पनि संस्थाले चाहिँ हेल्प गर्ने होइन, यो चाहिँ हामीले पर्सनल नै खोलेको हो होइन।
विशुद्ध सामाजिक
हजुर, एउटा भनौँ न सेवाको रूपमा तपाईँको 90% चाहिँ तपाईँको सेवा नै हुन्छ यसमा।
सेवाको लागि है।
हजुर हजुर,
हुन त मान्छेलाई जति भए पनि पुग्दैन नि त, करोडपतिलाई करोडपतिकै समस्या हुन्छ है, हजारपतिलाई हजारपतिकै समस्या हुन्छ, सयपतिलाई सयपतिकै समस्या हुन्छ। पैसाले कहिले पनि हामीलाई पुग्ने नै होइन। त्यही भएर एउटा सेवातिर म लागिरहेको छु। एउटा सेवा गऱ्यो भने चाहिँ भनौँ न धर्म कमाइयो भने केही न केही त हुन्छ नि त, आफ्नो लागि पनि राम्रो हुन्छ भनेर हो।
हजुरको नाम चाहिँ?
बुवा यो बिस्तारै
84 वर्ष भन्नुभयो।
जस्तो यहाँ यो स्वास्थ्यसँग सम्बन्धित भएको हिसाबले चाहिँ जस्तो थेरापी गरेर चाहिँ यो के के को थेरापी हुन्छ र थेरापी के को लागि आवश्यक छ, किन कसरी प्रश्न पार्न चाहनुहुन्छ?
खुसी लागिरहेको छ। अब मेन हाम्रो थेरापी भन्दा चाहिँ रोकथामको लागि हो होइन, हाम्रो पुरै होल बडीको लागि हुन्छ। रोग लाग्नुभन्दा पनि रोग लाग्न नदिने नै उत्तम हो भन्छौँ नि त, त्यही अभियानलाई लिएर चाहिँ हामी अगाडि बढिरहेको छौँ
भनेपछि यो थेरापीमा चाहिँ सबै यो रोगहरू लाग्न नदिनको लागि भनेर नै यो के अरे थेरापी चाहिँ गर्नुपर्ने हो, त्यही भन्न चाहनुहुन्छ है?
हो। हाम्रो तपाईँको मेसिनहरू चाहिँ जुन प्रविधिहरू छ त्यो प्रविधिहरू चाहिँ आइएसओ मान्यता छ क्या। जस्तो विश्व स्वास्थ्य सङ्गठनले WHOले चाहिँ आइएसओ मान्यता प्राप्त दिएको छ। मान्छेको शरीरलाई कुनै पनि साइड इफेक्ट बिना, साइड इफेक्ट यसको केही पनि छैन, नो साइड इफेक्ट है। त्यही भएर पुरै होल बडीको लागि चाहिँ एकदमै राम्रो गर्छ, प्रिभेन्सन हो मेन।
तपाईँहरूको लोकेसन एकचोटि भनिदिनु न।
हाम्रो चाहिँ धरान 7 भोटेपुल गजुर होटल छेउमा।
टाढाबाट आउनुभयो श्रमदान गर्न।
सर्वदा 11वटामा जो
ए हजुरको नाम चाहिँ के होला बुवा?
आज कहाँदेखि आउनु भएको भन्नु है त्यहाँ?
मेरो रामबहादुर लिम्बू पाक्सामा।
रामबहादुर लिम्बू।
पाक्सामा।
ए पाक्सावा। हजुर कति वर्षको उमेर हुनुभयो?
म 78।
78 वर्ष। यसरी ढुङ्गा बोक्न आउनुभएको छ आज यो सेउसी बगरमा श्रमदान गर्न।
होइन, अब रहर चल्यो हजुर, रहर चल्यो नि त, सबै साथी गयो भने हामी किन नजानु भनेर।
हो? ए के लाग्छ यसरी ढुङ्गा बोक्दा, कस्तो यो उमेरमा कस्तो फिलिङ्स भइरहेको छ तपाईँलाई?
होइन, एकदम राम्रो लाग्यो।
हो?
अब
एकछिन हामी पनि गर्दैछौँ भने देखाउनु पर्दैन।
ल ल ल ल ल
कस्तो कस्तो अनुभव भइरहेछ हजुरलाई? राम्रो
यो सबै मिलिजुली चाहिँ नै सर्वदान गरेर जति जनताले पानी पिउन खानु पाइयो भने धेरै धन्यवाद दिँदै खुसी नै लाग्यो।
बिस्तारै बुवा, बिस्तारो। तपाईँ कति?
ए तपाईँ जस्तो होइन, परिपक्व उमेर भएको मान्छे त यसरी श्रमदान गर्न आउनुभएको छ।
एकदम रमाइलो भइरहेछ, हेर्नु न हाम्रो विगेननेपालको सबै टिमै हुनुहुन्छ,
मेयर हर्क साम्पाङलाई चाहिँ कसरी चिन्नुहुन्छ हजुरले?
है अब बिस्तारै चिन्दै।
बुवाहरू पनि कति 84 80 वर्षभन्दा माथिको।
हो।
धरानको महानगरपालिका धरान 15मा म बस्दैछु।
हजुर।
म इन्डिया आर्मी एक्स हो।
ए
अहिले यहीँ के म जनसेवा गर्दै बसिरहेको छु। म आज यहाँ हाम्रो धरान 15मा यहाँ ट्याङ्की बनाउँदैछ भन्दाखेरि चाहिँ आज अलिक फुर्सद भएर म यहाँ श्रमदान दिउँ भनेर आएको म।
हजुर हजुर। ए यो हजुर,
यसोमा धेरै खुसी लाग्यो मलाई, पानी बन्दैछ, अब चाहिँ हामीले पानी पिउनु पाइन्छ भन्ने विश्वास छ मलाई।
त्यो विश्वास छ तपाईँलाई।
अब त
यो मेयर हर्क साम्पाङको अभियान कामहरूलाई तपाईँले मूल्याङ्कन गर्दा के भन्न मन लाग्छ तपाईँलाई, के छ तपाईँको?
हर्क साम्पाङको लागि चाहिँ मैले चाहिँ यसो लाग्छ, हुनु त उसको प्रतिनिधि सभा पहिलाको चुनावमा पनि उसलाई देखेको हो, उहाँसँग हिँडिन्थे, तर त्योभन्दा पहिलादेखि नै उसले राजनीतिक व्यस्त बसाउँदै थियो।
हजुर
तर उहाँको चाहिँ यो लागि अहिले नि यहाँ धेरै हामी छलफल गऱ्यौँ, उहाँको काम सराहनीय छ र उहाँको कामलाई हेरेर नै कति पार्टीहरूले उहाँलाई केही बोल्नु पाएको छैन भनेर हामी धेरै अहिले छलफल भयौँ हामी साथीभाइहरू।
हजुर। ए
किनभने यहाँ धरानमा भनौँ यो हाम्रो नेपालमा एमाले पनि खङ्खारहरू छ, काङ्ग्रेस पनि खङ्खार छ, माओवादी छ, सङ्घीय समाजवादी खङ्खारहरू छ, तर उहाँ सबैहरूले पनि उहाँको कोही गल्ती पक्रेर कोही त भनेर भन्नु पाएको छैन भन्ने चाहिँ मेरो बुझाइमा लाग्छ।
ए भनेपछि मेयर हर्क साम्पाङको कामहरू सबै राम्रो छ?
काम सबै राम्रो छ, खास गरी हामीलाई चाहिने जनतालाई चाहिने यही पानी र हस्पिटल, यही बाटोहरू हो।
हजुर
उहाँको पहिला प्लानिङ यो सबै राम्रै लाग्छ मलाई चाहिँ।
हो। कतिले त विरोध गर्छन् नि फेरि हर्क साम्पाङलाई,
विरोध गर्नु त अब तपाईँको त विरोध त हुन्छ नै, तपाईँको अब घर परिवारमा पनि 6-6 जना छोराछोरी छ भने छजना छोरा छ भने सबैले भन्छ जुन चाहिँले पैसा कमाएको छ पैसा दिन्छ त्यसलाई मात्रै छोरा भन्छ, अरूलाई छोरा भन्दैन, त्यसलाई छोरी भन्दैन, जसले खानु दिन्छ त्यसलाई।
मन मिल्दैन।
तर समग्रमा त जुन आफूले पाएको छोरा छोरै हो, छोरी छोरी नै हो। उहाँले जनताको लागि गरेको छ भने उहाँ एउटा हाम्रो एउटा नेता चाहिँ म भन्छु पहिला हामीले अहिले मेयर चाहिँ हामीले पहिला पालि भेटेको जस्तो लाग्छ।
ए
पहिला हामीले यस्तो नेता भेटेको भए खुस हुन्थ्यो होला जस्तो लाग्छ मलाई।
ए जसलाई हामी नेता भन्छौँ उहाँ चाहिँ हर्क साम्पाङ हो भन्ने तपाईँको भनाइ, र उहाँ चाहिँ पहिले नै मेयरमा आउनु पर्थ्यो।
हर्क सफा हो जस्तो लाग्छ मलाई अहिले। पहिले नै आएर यस्तो नेता चाहिँ मेयरदेखि नै माथि गएको हामी जनतालाई थुप्रो विकास हुन्थ्यो, हामीलाई सहुलियत पाउँथ्यौँ भन्ने अहिले हामी मनमा नि महसुस मै त्यही गर्छु, अरू गाउँघरमा समाजमा नि म त्यो कुराहरू चाहिँ म निकालिरहन्छु राख्छु।
हजुर हस्, धन्यवाद दाजु।
धन्यवाद सर, हजुर।
एकदमै दर्शक महानुभावहरू, जसलाई हामी नेता।